तीर्यते श्रोतृभिर्जनैः। श्रोतृभिः तृतीयाको बहुवचन। श्रोतृभिः सुन्नेवाला भक्तजनहरूको संसारबाट यो भवरूपी समुद्रबाट तरण हुनेछ। भागवत भगवान की जय हो, भक्तहरू भगवान की। श्रोतृभिः जनैः भवसागरात् तीर्यते, अत्र संशयं नास्ति, कापि शङ्का नास्ति, कुनै शङ्का छैन, संशय छैन, उनीहरूको तरण हुन्छ, गति मुक्ति हुन्छ। यो भागवत अर्थोयं ब्रह्मसूत्राणां भारतार्थ विनिर्णयम्। ब्रह्मसूत्रहरूको अर्थ हो भागवत।
दर्शन देऊ मलाई कृष्ण, तिम्रो दर्शन म कहाँ पाऊँ, पर्खिरहेछु दिन दिन तिमीलाई, पर्खिरहेछु दिन दिन तिमीलाई, दर्शन देऊ मलाई कृष्ण। जन्म जन्मको पापको भारी, जन्म जन्मको पापको भारी, तिम्रै पदमा बिसाए, तिम्रै पदमा बिसाए।
भागवत भवरोग विनाशिनी, भवरोग विनाशिनी। संसार रूपी रोग जसलाई लागेको छ, जुन जीवलाई, त्यो जीवको उपचार कहीँ कतै हुन सक्दैन रे। ठुला ठुला हस्पिटलमा डाक्टर साहबहरूले, वैद्य साहबहरूले कसैले गर्न सक्नुहुन्न रे। स्वदेश विदेश जहाँ गए पनि यो रोगको उपचार छैन, उपचारै छैन। यो यस्तो रोग हो जसको औषधि नै छैन संसारमा। संसारमा उपचार छैन, कसैले उपचार गर्न सक्दैन। तर यही संसारमा उपचार नलाग्ने लागेको छ संसारी रोग, यसको उपचार गर्दछ श्रीमद् भागवतले। भव रोगलाई निवारण गर्ने हो भने, यसलाई निको पार्ने हो भने भागवत रूपी औषधि सेवन गर्नुपर्दछ। भागवत रूपी औषधि सेवन गर्नाले भवरोग निवारण हुन्छ, अन्य कुनै विधिहरू सफल हुँदैनन्। भवरोग विनाशिनी दुईवटा कुरा छन् भागवतमा। देह सहितको जीवात्माको पनि श्रीमद् भागवतले उद्धार गर्छ पाञ्च भौतिक देह छैन, समाप्त छ। जसले सूक्ष्म रूप लिएको छ उसको पनि भागवतले उद्धार गर्छ। देह रहित देह सहित दुवै पक्षको जीवको भागवतले उद्धार गर्छ। या तिमी स्थूल शरीर सहित आएर सुन या सूक्ष्म शरीरबाट सुन, दुवैको मोक्ष मुक्ति भागवतले गर्दछ। त्यसैले भागवतमा अर्को कुरा भनिन्छ, प्रेत पीडा विनाशिनी। प्रेतत्वमा परेका जीवात्माहरूलाई पनि मुक्ति दिलाउँछ भागवत। त्यसैले सर्वत्र भागवत ध्वनि गुन्जायमान छ, गुन्जिरहेको छ। भागवत भगवान की भागवत भगवान की
जय जय, जय जय हो,
भागवत भगवान की
जय जय हो।
यस्तो छ भागवत। मानवको मात्र होइन, पशु पंक्षी कीट पतंग सम्पूर्ण प्राणीहरूको उद्धार गर्छ। भागवतले उद्घोष गर्छ प्राणी मात्रको जय होस्, सम्पूर्ण प्राणीको उद्धार गराउँछ, केवल मानवको मात्र होइन। जो शरणमा आउँछ उसको गति हुन्छ। अब भागवत शब्दको पछाडि महापुराणम। सुतजी महाराजलाई स्वागत सम्मान पूजापूर्वक शुद्ध आसनमा विराजमान गराएर प्रश्न गर्नुभयो। 88,000 ऋषिश्वरहरू त्यसको कर्तापन शौनकजी निभाइराख्नु भएको छ। सबैलाई प्रतिनिधित्व गरेर उहाँले प्रश्न गर्नुभयो सुतजी महाराजलाई। अज्ञान विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथा सारम मम कर्ण रसायनम। यहाँ मम शब्द एक वचनलाई प्रयोग गरिन्छ। मम शब्दले बहुवचनको प्रतिनिधित्वको रूपमा यहाँ प्रयोग गरिएको छ। हे सुतजी महाराज, हजुर सबै कुरा जान्न सक्नुभएको छ, ज्ञानी हुनुहुन्छ हजुर, शास्त्र पुराणहरू अध्ययन गर्नुभएको छ। अज्ञान रूपी अन्धकारलाई विनाश गर्नको लागि करोडौं सूर्य समान हजुरसँग ज्ञान छ। त्यसकारण हे सुतजी महाराज, कथासारम आख्याहि, कथासारम आख्याहि, कथाको सार हामीलाई बताउनुहोस्। मम कर्ण रसायनम, हाम्रो यो कान अत्यन्त रसाइरहेको छ, लालायित भइरहेको छ कथा रसपान गर्नको लागि, भगवान नाम श्रवण गर्नको लागि, गुणानुवाद श्रवण गर्नको लागि। सुतजी कथाको सार बताइदिइबक्स्यो। यस्तो कथाको सार बताइदिनुहोस् जुन कथा श्रवण गरिसकेपछि, जुन कथा अमृत पान गरिसकेपछि भक्ति, ज्ञान, वैराग्यको प्राप्ति होस्। तिनै कुराको प्राप्ति गराउँछ भागवतले। भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान वैराग्य जसद्वारा प्राप्त होस्, विवेकको वृद्धि होस्, उदय होस् र संसारको माया मोह चाहिँ विनाश हो। यस्तो किसिमको कथाको सार बताइदिनुहोस्। वैष्णव जनहरू कस्ता किसिमबाट माया र मोहलाई जित्न सक्छन्, त्यस्तो कथाको सार हामीलाई श्रवण गराउनुहोस् भन्नुभयो। वैष्णवैः क्रियते कथम, किनकि अब कलिकाल आउँदैछ, कलि सन्निकट अवस्थामा छ। कलिको समयमा जीवहरूको आयु पनि छोटो हुन्छ। घोर कलियुगमा प्राय जीवहरू असुर प्रवृत्तिका हुन्छन्। सोच्ने सम्झने शक्ति पनि साह्रै सानो हुन्छ, छोटो हुन्छ। विभिन्न क्लेश दुःखहरूले आक्रान्त भएका हुन्छन्। हो, उनीहरूको कल्याणको साधन के छ बताइबक्स्योस्, उनीहरूको पनि कल्याण हुने शाश्वत साधन कथाको सार हामीलाई पान गराइदिनुहोस्। पवित्रमा परम पवित्र होस्, कल्याणमा परम कल्याण होस् र जुन कथा सारले कथा अमृतले शाश्वत भगवान श्री कृष्णलाई प्राप्त गर्न सकियोस्, यस्तो कथाको सार श्रवण गराउनुहोस् सुतजी महाराज।
आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी। तिमी मात्र छौ दुखीको, किन पीर बुझ्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी। दुनिया सबै छ स्वार्थी, कपटी कुटिल दुष्ट, दुनिया सबै छ स्वार्थी, कपटी कुटिल दुष्ट, घुम्दै यसैको जगमा भोग्छु धेर कष्ट, अब नाथ चाल्यो तोडी, किन दुःख नास्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, तिमी छौ कहाँ प्रभुजी, तिमी छौ कहाँ प्रभुजी, तिमी छौ कहाँ प्रभुजी।
भागवत भगेण भाषितम। सुतजी महाराज शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, यही कालरूपी अजिङ्गरबाट जीवहरूलाई रक्षा गर्नको लागि, जीवको कल्याणको लागि, कलिकालका प्राणीहरूको उद्धारको लागि श्रीमद् भागवत शास्त्र कलौ किरेण भाषितम, किरेण सुखिन भाषितम उक्तम इति। सुखदेव स्वामीले श्रीमद् भागवतको वाचन गर्नुभयो कलिकालका प्राणीहरूको उद्धारको लागि, सबैको कल्याण गराउने, उद्धार गराउने यो परम पावन प्रश्न हजुरले गर्नुभयो, हजुर धन्य धन्य हुनुहुन्छ भन्दै मन शुद्धिको लागि श्रीमद् भागवतको ठुलो महत्त्व छ भन्दै सुतजी महाराज बताउन लाग्नुभयो। जब जन्म जन्मको पुण्यको उदय हुन्छ तब श्रीमद् भागवत श्रवण गर्ने परम सौभाग्य प्राप्त हुन्छ। एक समय सुखदेव स्वामी महाराज परीक्षितलाई श्रीमद् भागवतामृत पान गराउँदै हुनुहुन्थ्यो। सर्वत्र यो हल्ला फैलियो, परीक्षित महाराजले भागवत अमृत पान गर्दैछन् अरे। हुँदा हुँदै स्वर्गसम्म पनि समाचार पुगेछ, स्वर्गीय देवताहरू साह्रै बाठा हुन्छन् अरे। ती देवताहरू हातमा अमृतले भरिपूर्ण भएको घडा लिएर कथास्थलमा पुग्नुभयो। सुखदेव स्वामीलाई नमस्कार गर्नुभयो, नमन गर्नुभयो। सुखम नत्वा वदन सर्वे सुकार्य कुशलाः सुराः। सुकार्य आफ्नो कार्यमा कुशल भएका देवताहरूले बिन्ती गर्नुभयो, हे सुखदेव स्वामी, हजुर हाम्रो कोटि कोटि प्रणाम छ। आज हजुरलाई डर लागिरहेको छ, भय भएको छ, 7 दिनमा परीक्षित महाराजको मृत्यु हुन्छ भनेर होइन, यसैका लागि हजुरले भागवतामृत पान गराउँदै हुनुहुन्छ। अब हजुरले यो चिन्तालाई परित्याग गर्नुहोस्, यो चिन्ता नगर्नुहोस्। अब हजुरले चिन्ता गर्नु पर्दैन, हामीले अमृत ल्याएका छौँ। यो अमृत पान गरेपछि न कहिले मर्दछ न कहिले बुढो हुनुपर्छ अरे, अझ अमर रहन्छ। यो अमृत महाराज परीक्षितलाई पान गराइदिनुहोस्। र यो जुन भागवतामृत छ, यो भागवत कथामृत चाहिँ हामीलाई पान गराइदिनुहोस् भन्नुभयो देवताहरूले। प्रपास्याम वयम सर्वे श्रीमद् भागवतामृतम, हामीलाई चाहिँ भागवत अमृत पान गराइदिनुहोस्। अब यो हामीले ल्याएको अमृत पान गरेपछि परीक्षितको मृत्यु हुँदैन, चिन्ता नै रहँदैन, सबै कुरा सम्पन्न हुनेछ। उनको पनि उद्धार, हाम्रो पनि उद्धार, हाम्रो पनि इच्छा परिपूर्ण हुन्छ। बिन्ती गर्नुभयो। यो कुरा सुन्न साथ सुखदेव स्वामी हाँस्नुभयो। सुखदेव स्वामी हाँस्नुभयो देवताहरूको वचन सुनेर। तत्र देवाञ्जहासः, उहाँलाई साह्रै हाँसो आयो देवताहरूको यस्तो विचार भाव देख्दा सुन्दा। तत्पश्चात सुखदेव स्वामीले भन्नुभयो देवताहरूलाई, हे देवताहरू हो, म एउटा जिज्ञासा हजुरहरूमा राख्नेछु। यदि कसैसँग काँच रहेछ, सिसा काँच, त्यो काँच रहेको व्यक्ति मणि भएको व्यक्ति कहाँ पुगेछ र उसले बिन्ती गर्यो, म हजुरलाई यो काँच दिन्छु, मलाई हजुरले मणि दिनुहोस् भन्यो भने कस्तो अवस्था हुन्छ, के छ? यो काँच र मणिको विनिमय हुन्छ कि हुँदैन? साटासाटको कार्य त जब बराबर हुन्छ तब हुन्छ। बराबरको वस्तु नै एक आपसमा साटासाट गरिन्छ। यो काँच र मणि साट्न मिल्छ कि मिल्दैन बताउनुहोस् भन्दा त हाँसेर हात जोड्नु भएको छ, प्रभु यो त सम्भव छैन, कहाँको मणि कहाँको काँच, यो विनिमय हुन सक्दैन भनेपछि अब ख्याल गर्नुहोस्। कसुधाको कथा लोके को काचको मणिर्महान ब्रह्मरात विचार्यैव तत्र देवाञ्जहासः। जसरी काँच र मणिको विनिमय हुँदैन, साटासाट हुँदैन, हो यो भागवत अमृत र सुधामृत कहिल्यै विनिमय हुन सक्दैन। यो स्वर्गको अमृत र भागवतको पनि श्रेणी मिल्दैन। तपाईहरूले ल्याउनु भएको अमृत भनेको एउटा काँच हो, भागवत अमृत चाहिँ मणि हो, यो हुन सक्दैन, असम्भव भनिदिनु हो। निराश भए देवताहरू। सुखदेव स्वामीले देवताहरूलाई त्यो भागवत सुन्न पनि दिनु भएन। किन स्वार्थ राखे नि देवताहरूले? कलुषित भावना रहेछ यिनीहरूको, भेद रहेछ, पक्ष रहेछ, यिनीहरू अनधिकारी हुन् भनेर कथा पनि सुन्न दिनु भएन। एकम केवलम चाकलैया ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरको जय होस् नारदजी, हजुरको जय होस्। हजुरको एक वचनले गर्दा यस्य काया धवसते, हजुरको एक वचनले गर्दा, हजुरको त्यो सदवचनले गर्दा कयाधु पुत्र प्रहलाद भक्तका शिरोमणि बन्न सफल भए, भक्त प्रहलाद कहलाए। त्यसरी हजुर धन्य धन्य हुनुहुन्छ। देवर्षि नारदले गर्भमा नै प्रहलादलाई सम्पूर्ण ज्ञान दिनुभएको थियो। त्यसैले दैत्यको कुलमा जन्मिए तापनि भक्त शिरोमणि बन्नुभयो। यति मात्र होइन नारदजी, हजुरले सबैको कल्याण गर्नुभएको छ, उद्धार गर्नुभएको छ। ध्रुव पदमपि यातो यद कृपातो ध्रुवोऽयम्। एउटा सानो 5 वर्षको बालक ध्रुवलाई हजुरले नै ज्ञान दिनुभयो। हजुरको वचनले गर्दा ध्रुवले छुट्टै ध्रुवलोक प्राप्त गरे। हजुर धन्य धन्य हुनुहुन्छ, कुशल पात्र हुनुहुन्छ, सत्कर्मी हुनुहुन्छ अनि स्तुति बिन्ती गर्नुभयो। नारदजीले सम्झाउनुभयो, तिमीले दुःख नमान, चिन्ता नगर, दुःख मान्नु पर्दैन, पीर गर्नु पर्दैन, तिमी त भगवान श्री कृष्णका परम प्रिय छौ। भक्तहरूको पोषणको लागि भगवानले श्री कृष्णले तिम्रो उत्पत्ति गराउनु भएको हो।
चेन्ज गर, चेन्ज।
तिमीले दुःख नमान, चिन्ता नगर, चिन्ताले फेरि साह्रै पीडा हुन्छ। चिन्तालाई छोडेर चिन्तन गर, चिन्तालाई परित्याग गरेर प्रभुको चिन्तनमा लाग, तब सुख हुनेछ, आनन्द प्राप्ति हुनेछ। र तिमी त भगवानको साह्रै प्रिय छौ नि। जब भगवानले तिम्रो उत्पत्ति गराउनु भयो तत्पश्चात हात जोडेर तिमीले भन्यो, भगवान म के गरौँ भनेर हात जोड्दाखेरि, हे भक्ति तिमीले मेरा भक्तहरूको पोषण गर भनेर प्रभुले पठाउनु भएको। तिमी सकल रूपमा गोलकमा छौ, तर छाया रूप लिएर सम्पूर्ण लोकमा विचरण गरिरहेका छौ भक्तहरूको पोषणको लागि। त्यसैले भक्ति सर्वश्रेष्ठ छिन्। भक्ति ज्ञान वैराग्यको माता। भगवान श्री कृष्णको चरणको स्मरण गर, भजन गर, तिम्रा दुःखहरू दूर हुनेछन्। स्मर दुःखम गमिष्यति, तिम्रा सम्पूर्ण दुःख जानेछन्। हेर, चिन्ता नगर। जति बेला द्रौपदीलाई दुःख परेको थियो, पीडा भएको थियो, चिन्ता दुःख बैरीहरूको घेरामा पर्नु भएको थियो, त्यति बेला उद्धार गर्ने उनी भगवान श्री कृष्ण हुनुहुन्थ्यो। द्रौपदी च परित्राता येन कौरव कस्मलान। कौरवहरूको दुःख भुमरीबाट, दुर्नियतबाट बचाउने वाला भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। रजोवती अवस्था छ, जुवामा सबै कुरा युधिष्ठिर महाराजले हार्नुभयो। दुर्योधनले आज्ञा दिए दुशासन आदिलाई खिचेर जबरजस्ती ल्याइएको छ, उहाँले मान्नुभएको थिएन। रजोवती म त्यहाँ जाँदिनँ, राजाको अगाडि विभिन्न धर्मगुरुहरूको अगाडि जानु मिल्दैन, जबरजस्ती लगेको छ। बीच सभामा पुर्याइयो। त्यति बेला उहाँले विचार गर्नुभएको थियो, आज म एउटा कुलवधु हुँ, धृतराष्ट्र राजा हुनुहुन्छ, म जेठी कुलवधु, के मेरो यिनीहरूले उपहास गर्लान्, मेरो अपमान गर्लान्, मेरो इज्जत लुट्लान्, राजा छन् मेरो साथमा भनेर उहाँले विश्वास गर्नुभएको थियो। दुर्योधनको अगाडि धृतराष्ट्रको वाक्य फुट्दैन थियो, केही बोल्न सकेन, केही गरेन। धृतराष्ट्रको आशा पनि मर्यो। अश्वत्थामा, द्रोणाचार्य, विश्व पितामह आदि धेरै ज्ञानी ज्ञानी पुरुषहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूको मुख ताक्नुभयो द्रौपदीले, नुनको विवश भएर कसैले केही बोल्न सक्नु भएन। अश्वत्थामाले पनि केही बोल्न सक्नु भएन। चाहँदा चाहँदै सत्र असत जान्दा जान्दै बुझ्दा बुझ्दै पनि उहाँले केही बोल्न सक्नु भएन। किन? दुर्योधनको नुन खाएको कारण। त्यसैले होस गर्नु, हामी खान पायौँ लाउन पायौँ भने कति पनि छोड्दैनौँ कसैको पनि, ख्याल गर्नु। जस्तो अन्न त्यस्तै बुद्धि सर्वनाश हुन्छ। हस्तौ दग्धौ प्रतिग्रहात भनिएको छ। विचार नगरिकन, सोच नराखिकन जस्तो पाए त्यस्तै अन्न दान लिनाले यो हात डढ्छन् भनिएको छ। ख्याल गर्नुपर्छ यो क्षेत्रमा, यो सम्बन्धित कार्यमा लागेका व्यक्तिहरूले जहाँ पायो त्यहाँ गएर अन्न ग्रहण नगर्नु, होस गर्नु, ध्यान दिनु होइन भने विवश भइन्छ, बुद्धि नष्ट हुन्छ, केही गर्न सकिँदैन। आज नुनको कारण विश्व पितामह ठुलो ठुलो हेरेर बस्नु पर्यो, शिर निहुराउनु पर्यो। मेरा त पाँच पाँचवटा पति छन्, एउटा पति भएकी स्त्री जातिले आफू सुरक्षित भएको अनुभव गर्छिन् भने त मेरा पाँच पाँचवटा पति छन्, म त अवश्य सुरक्षित हुन्छु। पाँच पाँचवटा पतिले कसो मेरो रक्षा नगर्नुहोला, अवश्य मे बहुनेछ आशा गर्नुहुन्थ्यो। तर हारेको कारण केही गर्न सकेनन्। अब सबैको आशा मरो, साडी खिचेका छन्, साडी तानेका छन्। उहाँ शिथिल भइसक्नुभयो, गलित हुनुभयो, कसैले सहयोग गरेन, इष्टमित्र बन्धु बान्धव कोही आएनन् त्यहाँ, कसैले साथ दिएनन्। तत्पश्चात द्रौपदी माताले आफ्नो दाँतद्वारा त्यो साडीलाई टोक्नुभयो अरे, अलि बलियो गर्नलाई नि, त्यो पनि केही लागेन। यस्तो दृश्य, हार खानुभयो, कहीँ कतैबाट सहयोग आएन, शिथिल हुनुभयो, गलित हुनुभयो, बलित हुनुभयो। तत्पश्चात मेरा त कोही रहेनछन्, कसैले मलाई सहयोग गर्ने रहेनछन् भगवान, हे देवादिदेव भगवान, हे जगन्नाथ, हे श्री कृष्ण, हे गोविन्द, हे हरिहर प्रभु, हे भगवान, हजुर यो जगतका पति होइ बक्सिन्छ भगवान हे श्री कृष्ण, सम्पूर्ण जगतका पति हे प्रभु, मेरो पनि हजुर पति होइ बक्सिन्छ। चराचर जगतका पति, समस्त जीवात्माका पति भगवान, हे प्रभु, हे कृष्ण। श्री कृष्णचन्द्र भगवान की। कहिले काहीँ कली लाग्यो भने यस्तै हुन्छ। साह्रै दुखित हुँदै कसैको उहाँले सहयोग पाउन सक्नु भगवान, हजुर बिना यो संसारमा मेरो कोही रहेनछ। एक मात्रै बन्धु भनेको, एक मात्र माता, एक मात्र पिता, एक मात्र पति, इष्टमित्र बन्धु बान्धव भनेको प्रभु हे कृष्ण, हजुर मात्र हे लक्ष्य रहेछ प्रभु। आज मेरो लाज बचाइदिई बक्सी भगवान, मेरो रक्षा गर्ने आज कोही छैन भगवान। दुष्टहरूले आज मलाई लज्जित गराइरहेका छन् भगवान, हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ हे गोविन्द, हे हरिहर, हे कृष्ण, साह्रै दुखित हुँदै भगवान श्री कृष्णको स्मरण गर्न लाग्नुभयो। सबै कुरा छोडिदिनु भयो, सबै कुरा छोडिदिएर बल गर्न छोडेर शरीर क्रियाहरूलाई परित्याग गरेर भगवान श्री कृष्णको चरणमा तल्लीन भएर हे कृष्ण हे कृष्ण भएर दुखित हुँदै नेत्रबाट अश्रुधारा बहाउँदै बहाउँदै हे कृष्ण हे कृष्ण भन्दै पुकार्न लाग्नुभयो। हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै आपद पर्यो मलाई। हे कृष्ण।
भारी सभा दुर्योधनको म अबल नारी, भारी सभा दुर्योधनको म अबल नारी, रजस्वला तीन दिनको लछार पछार पारी, लछार पछार पारी। हे कृष्ण साह्रै आपद पर्यो मलाई। जता हेर्यो त्यतै देख्छु त्यही बैरीको घेरो, जता हेर्यो त्यतै देख्छु त्यही बैरीको घेरो, दुशासनले तानिहाल्यो यही सारीको फेरो, यही सारीको फेरो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण। हे द्वारिका वासी प्रभु आऊ छिटो गरी, हे द्वारिका वासी प्रभु, हे द्वारिका वासी प्रभु आऊ छिटो गरी, चिचाइ चिचाइ रुन्छु म त यही आँसु झारी, यही आँसु झारी। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
कृष्णचन्द्र भगवान की। बाँसुरी फुकेर साडी छोड्न लाग्नु भयो माथि नै लुकेर। माथि बसेर आफ्नो भक्तको रक्षाको लागि भगवान श्री कृष्णले साडी बनेर आउनुभयो।
साडी बनिदिनु भयो भक्तको रक्षाको लागि। आहा, प्रभुको प्रेम, कृष्णको प्रेम कस्तो छ, आफ्नो भक्तको लागि साडी बनेर आउनुभयो। त्यसैले त भगवानलाई जसले पुकार गर्दछ, प्रभुको शरणमा जो जान्छ ऊ प्रभुको प्रेमी हुनेछ। भक्तको रक्षाको लागि भगवान श्रीकृष्ण साडी बनेर आउनुभयो। जति साडी खिचेको छ दुर्योधन दुशासनहरूले सकिँदैन कहिले, असिन पसिन भइसकेका छन् साडी खिच्नेवालाहरू, तर साडी कहिल्यै सकिँदैन। सारी बीच नारी है कि नारी बीच सारी, नारी की है सारी है कि सारी की है नारी। होइन, त्यो सारीबाट चाहिँ नारीको उत्पत्ति भएको हो कि नारीबाट चाहिँ सारीको उत्पत्ति भएको हो? ठम्म्याउन गाह्रो पर्यो। सारीको सारी छन्, सारीबाट नारीको जन्म भएको छ कि नारीबाट सारीको जन्म भएको छ? त्यो सारीको नारी हो कि नारीको चाहिँ सारी हो? कसैले छुट्याउन सकेनन्। यस्तो अद्भुत दृश्य भगवान भक्तको लागि साडी बनेर श्रीकृष्ण पाल्नु हो, द्रौपदीको लाज बचाउनु हो। हे भक्ति, तिमीले चिन्ता नगर, दुःख नमान। यस्ता परम दयालु भक्त वत्सल श्री कृष्ण तिम्रो साथमा हुनुहुन्छ, तिमीले चिन्ता नगर, प्रभु कृष्णको चिन्तन गर, अवश्य तिम्रा दुःखहरू दूर हुनेछन्। सम्झाउनु हो, सबै कुरा बताउनु हो। भक्तिले नै गर्दा भक्तहरूले भगवानलाई प्राप्त गर्ने हुन्, यो पनि बताउनु हो। कलौ भक्ति कलौ भक्तिर भक्त्या कृष्ण पुरः स्थितः। कलिकालमा भक्तिभन्दा सर्वश्रेष्ठ साधन अरू केही छैन। भगवान कृष्णलाई प्राप्ति गराउने भनेको शाश्वत साधन भक्ति। त्यसैले भक्तको कहिले निन्दा नगर्नु। भक्तको निन्दा गरेको हुनाले दुर्वासा मुनिले दुःख खेप्नु परेको थियो। अम्बरीश राजालाई आफ्नो जटाबाट कृत्य दैत्यलाई उत्पन्न गरिकन अन्त्य गराउन लाग्दाखेरि साक्षात् सुदर्शन चक्रले दुर्वासालाई खेदेका थिए। अन्तिममा ब्रह्मा विष्णु शिव आदि कहीँबाट त्यो समन नहुँदा दुर्वासा मुनि अम्बरीशको शरणमा परेपछि मात्र उहाँको जीवन रक्षा भएको थियो। त्यसैले भक्त श्रेष्ठ छन्। भागवत भगवान की, देवघाट धाम की। भक्ति नै सर्वश्रेष्ठ छन् भनेर सबै कुरा बताउनु हो। भक्तको कहिले द्रोह नगर्नु। भगवानले भन्नुहुन्छ मेरो निन्दा गर्दा मलाई त्यति दुःख लाग्दैन, पीडा हुँदैन। जसले मेरो भक्तको निन्दा गर्छ, तिरस्कार गर्छ, त्यो तिरस्कार निन्दा म कहिले सहन सक्दिनँ। त्यसैले भक्तहरूको कहिले निन्दा नगर्नु, गुणगान कहिले नगाउनु। प्रशंसा भनेको मृत्यु भनेको छ, कहिले प्रशंसा नगर्नु। प्रशंसा मृत्यु हो। जो प्रशंसाको भोगी छ ऊ मृत्युको मुख। प्रशंसा जसले जीवलाई गिराउँछ। सबै कुरा सम्झाउनु हो। साह्रै खुसी हुनुभयो भक्ति महारानी, मेरा पुत्रहरूलाई हजुर जगाइदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो। नारदजी जानुभयो, हे वैराग्य, हे ज्ञान, उठ जाग भनेर उहाँले कानमा आफ्नो मुखलाई जोडेर बोलाउनुभयो। रे वैराग्य, रे ज्ञान, उठ उठ जाग भनेर उहाँले बोलाउनुभयो। यसो हाई गरेको जस्तो गर्छन्, फेरि सुतिराख्छन्। उहाँले वेद पाठ गरेर सुनाइदिनु भयो। विभिन्न पीडाहरू छन् भने वेद पाठद्वारा शमन हुन्छ, वेद पाठ गर्नुभयो। यसो उठ्छन्, हाई गर्छन्, फेरि लडिहाल्छन् मुडो जस्तो। गीता पाठ बार बार सुनाउनु भयो, वेदान्त पनि सुनाउनु भयो। नारदजीले ज्ञान र वैराग्यलाई उठेका जस्तो गर्छन्, यसो हाई गर्छन्, यसो आँखा खोलेको जस्तो गर्छन्, फेरि सुतिहाल्छन्। बकवत पलितौ प्रायः शुष्क काश समाङ्गको। कपालहरू दारीहरू फुलेर बकुलो जस्तै सेतो भएका छन् र एउटा मुडो जस्तो पृथ्वीमा लडिरहेका छन्। एउटा रुख ढल्यो भने कसरी बस्छ पृथ्वीमा? आज त्यस्तै अवस्था छ। उहाँ दुखित हुनुभयो, बार बार गर्नुभयो उहाँले, त्यो कार्य सम्पन्न भएन, तत्पश्चात दुखित हुनुभयो, चिन्तित हुनुभयो। सोही बेलामा एउटा आकाशवाणी प्राप्त हो, नारदजी उद्यम गर्नु नछोड्नुहोस्, उद्यम नगर्नुहोस्, हजुरले सत्कर्म गर्नुहोस्, ज्ञान वैराग्य भक्तिको दुःख निवृत्त हुनेछ भनेर आकाशवाणी प्राप्त हो। होइन, सत्कर्म भनेको के हो? भ्रान्ति भयो नारदजीलाई पनि, के हो सत्कर्म? वेद पाठ गरिसके, गीता पाठ गरे, वेदान्त सुनाए, सत्कर्म भनेको के हो भन्ने लाग्यो। अब सत्कर्म के हो? नारदजीले अलमलमा पर्नुभयो। सत्कर्म बुझ्नको लागि अब उहाँ त्यहाँबाट लाग्नुभयो वृन्दावनबाट। धाम धाममा विद्वानहरू ज्ञानीहरू बसेका स्थानमा उहाँ यात्रा गर्नुभयो। सर्वत्र हल्ला भइदियो, सत्कर्म भनेको के हो भनेर सोध्दै सोध्दै नारदजी आउँदै हुनुहुन्छ अरे। अब जो ढोगी थिए, नाटकीय स्वामीहरू गुरुहरू थिए, उनीहरू भागे अरे, कोही पलायन भए, भागे, मठै छोडेर भागिदिए। अनि अलिक बाठा टाठा नि उनीहरू चाहिँ आफ्ना शिष्यलाई भने अरे, नारदजी यसरी आउँदै हुनुहुन्छ, आज गुरुको मौन व्रत छ भनिदिनु भनेर मौन व्रत लिए। किन शिष्यको अगाडि नारदजीले सोध्नुहुनेछ? नारदजीले जानेको नजानेको ज्ञान हामीले कसरी जाने? नारदजीलाई त थाहा छैन, हामीले कसरी थाहा हुन सक्छ? अब हामीले उत्तर दिन सकेनौँ, जानेनौँ भने त शिष्यहरूले के भन्छन्, हाम्रा गुरु त केही नआउनेवाला रहेछन् भनेर मान सम्मान बढाउनको लागि कसैले मौन व्रत लिए, कोही भागे, केचित पलायितः, कोही भागे। कसैले साधु सत्य साधुहरूले यथार्थ कुरा बताइदिए, कहीँ उहाँले पाउन सक्नु भएन। त्यहाँबाट घुम्दै घुम्दै खोज्दै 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 जाँदा बद्री विशाल धाममा पुग्नुभयो नारदजी। हो यसै प्रसङ्गमा सनकादि कुमारसँग उहाँको भेट भएको सबै कुरा बताउनु भयो। अहिले यति बेला यो सबै वृत्तान्त नारदजी सनकादि कुमारलाई बताउँदै हुनुहुन्छ। हे ऋषिश्वर, हे सनकादि कुमारहरू हो, हजुर त पूर्वजका पनि पूर्वज हुनुहुन्छ, देख्दाखेरि 5 वर्षको बालक जस्तो हुनुहुन्छ, तर पूर्वजको पनि हजुर पूर्वज हुनुहुन्छ, सबैभन्दा अगाडि सृष्टि गरेका हुन् ब्रह्माजीले। यो दुःखले कसरी उहाँ यहाँ आइपुगे? सत्कर्म भनेको के हो मलाई बताइदिनुहोस् भनेपछि सनकादि कुमारले बताउनु भयो, नारदजी अब दुःख नमान्नुहोस्, अब हजुरले चिन्ता मान्नु पर्दैन, हजुरको चिन्तालाई परित्याग गर्नुहोस्, अब चिन्ता मान्नु पर्दैन। विरक्तको शिरोमणि हे नारदजी, चिन्ता नमान्नुहोस्। सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृत बुधैः श्रीमद्भागवतालापः सतु गीतः शुकादिभिः। श्रीमद्भागवतालापः सतु गीतः शुकादिभिः। नारदजी, त्यो सत्कर्म भनेको श्रीमद् भागवत हो, जसलाई ज्ञान यज्ञ भनिन्छ, भागवत ज्ञान यज्ञ हो। श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ हो, अझै भक्ति ज्ञान वैराग्य प्रदान गर्दछन्। श्रीमद् भागवत लगाउनाले भक्ति ज्ञान वैराग्यको दुःख निवृत्त हुन्छन्। भागवत लगाउनुहोस् नारदजी। यो हो सत्कर्म शब्दले बताउन खोजेको, सत्कर्म शब्दले सूचना गरेको श्रीमद् भागवत हो, जुन भागवतलाई शुकदेव परमहंसले पनि वाचन गर्नुभयो। यस्ता महान व्यक्तिहरूले भागवतको सेवन गर्नुभएको छ नारदजी भनेर बताउनुभयो। भक्ति ज्ञान वैराग्यलाई जगाउनको लागि भागवत नै सर्वसमर्थ छ। कसरी अरे भन्दा, त्यो जङ्गलको राजा सिंह, जब सिंहले गर्जना गर्छ तब हरिणहरू, मृगहरू, अन्य पशुहरू भाग्छन्, डराउँछन्, टाढा टाढा पुग्छन्। कलिको लागि यो भागवत भनेको सिंह शब्द हो। जहाँ जहाँ भागवतको ध्वनि पुग्छ, भागवतको आवाज जहाँ जहाँ पुग्दछ त्यहाँ त्यहाँसम्म कलिको वास हुँदैन। त्यसैले भागवत सुन्नु लगाउनु ठाउँ ठाउँमा भगवानको कीर्तन गाउनु, नाम जप्नु, जय जयकार मनाउनु भनेको जहाँ जहाँसम्म यो आवाज पुग्छ त्यहाँ त्यहाँसम्म कलि आउन सक्दैन, त्यहाँसम्म रहेका जीवात्माहरूको उद्धार हुन्छ। भागवत भगवान की
जय जय होस्।
यो सुन्न साथ अब नारद चकित पर्नुभयो। किन यहाँ सम्झाउनु भयो सनकादि कुमार नारदजी, हजुरले नै वेदव्यासजी महाराजलाई चतुश्लोकी भागवत दिनुभएको होइन? वेदव्यासजी महाराजले 18,000 श्लोकले परिपूर्ण भएको भागवतको रचना गर्नुभयो अनि शुकदेवलाई दिनुभयो। उनी शुकदेव स्वामीले परीक्षित महाराजलाई भागवत अमृत पान गराएर मुक्त गराउनुभयो। हजुरले बिर्सनु भयो भन्दा त चकित पर्नुभयो। यही भागवत हो सत्कर्म भनेको। भन्दा हे सनकादि कुमारहरू हो, यो भागवत त वेदबाट निस्किएको हो, वेदको फल हो। मैले वेद कति सुनाएँ कति सुनाएँ, किन जागेनन् त फेरि? गीता कति सुनाएँ, गीताको सार हो भागवत। उपनिषद वेदान्त आदि सबै सुनाइदिएँ मैले, यी सबैको सार हो भागवत। मैले त मूल नै बोटै सुनाइदिइसकेँ, तर उनीहरू किन जागेनन्? वेदोपनिषदां सारं जाता भागवती कथा अत्युत्तम ततो भाति पृथक भूता फलाकृति। नारदजीको प्रश्नको उत्तर अब यहाँ सनकादि कुमार दिनुहुन्छ। हजुरले बोटै दिनुभयो नि त, वेद हो नि मूल वृक्ष भनेको, भागवत त फल हो। नारदजी, यो बोटमा रहेको रस चाहिँ फलमा आउँछ, त्यही वृक्षको रस नै फलमा रहन्छ र मिठो हुन्छ। यो भागवत वेद उपनिषद आदि सबैको सार हो, फल हो, यो मिठो छ। कताबाट खाने, जताबाट लिए पनि साह्रै मिठो छ, आनन्द छ। ध्यान दिएर श्रवण गर्नुहोस् नारदजी, म हजुरलाई बताउँछु। यथा दुग्धे स्थितं सर्विर् न स्वादायोपकल्पते पृथग्भूतं हि तद्गव्यं देवानां रसवर्धनम्। नारदजी, यो घिउ त हजुरलाई थाहा छ नि होइन? घिउ कसरी नजान्ने? थाहा छ। यो घिउ कहाँबाट निस्किन्छ त भन्दा दुधबाट। तर दुधलाई हेर्दाखेरि त्यहाँ घिउको दर्शन मिल्दैन। दुधमा घिउ देखिन्छ त? अन्न ग्रहण गर्नुहोला।
यो मन छैन मर्ने बेला हुँदा पनि सम्पत्तिकै
यो मन छैन मर्ने बेला भइसक्यो। श्री राधे।
यो मन छैन स्थिर हो, यो हरि हरि, यो मन छैन स्थिर, मर्ने बेला भइसक्यो मर्ने बेला भइसक्यो सम्पत्तिकै श्री राधे।
जय श्री कृष्ण हरे।
वनमाली भयहारी गोवर्धन धारी,
प्रभु गोवर्धन धारी,
सुखकारी कंसारी,
सुखकारी संसारी,
कौस्तुभमणिधारी।
जय श्री कृष्ण।
वृन्दावनमा लीला गरी गरी गौचारण गर्ने,
प्रभु गौचारण गर्ने,
ब्रह्मा मोहित पार्दै,
ब्रह्मा मोहित पार्दै,
चिन्मय रूप लिने।
ओम जय श्री कृष्ण हरे। जय हो। हे कृष्ण। श्री राधे।
इन्द्र कुपित भई ब्रजमा वर्षा घोर गरे,
प्रभु वर्षा घोर गरे,
बन्नुभयो प्रभु गिरधर,
बन्नुभयो प्रभु गिरधर,
लज्जित इन्द्र भए।
ओम जय श्री कृष्ण हरे।
बंसी बटमा बंसी बजाई सुन्दर रास रच्यो,
प्रभु सुन्दर रास रच्यो,
गोपी बनी शिवाई,
ज्योति बनी शिवाई,
त्रिभुवन मोहित गर्यो।
ओम जय श्री कृष्ण हरे।
श्याम सुन्दरजीको शुभ आरती जसले नित्य गर्यो,
प्रभु जसले नित्य गर्यो,
दिन दिन पावन बन्दै,
प्रतिदिन पावन बन्दै, भव सिन्धु तर्यो।
त्यो
ओम जय श्री कृष्ण हरे।
ओम
जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे।
प्रभुको नाम जपी जपी,
प्रभुको नाम जपी जपी,
कति नरक
तरे। ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्षः सर्वपाप हरो हर, सर्वकष्ट हरो हर, सर्व अज्ञान हरो हर। अब पुष्पाञ्जलि सबैले हातमा पुष्प दिएर भगवानको ध्यान गर्नुहोला। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगदिता। गौरीसुताय गणनाथ नमो नमस्ते। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सशंखचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरणीयं। धृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुश्चरसुरे सीतराज्यलक्ष्मीं धर्मेशार्यवचसा यद्गादरणीयं। मायामृगं दैतये सीतमन्वधावद वन्दे महापुरुषते चरणारविन्दम्। हरे नाम हरे नाम हरे नामैव केवलं कलौ नास्तेव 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 गतिरन्यथा। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। मन्दारमालकुरितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री भयजन्त देवास्तानि धर्माणि प्रथमानि आसन्न ते हनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। समस्त देवदेवीभ्यो नमो नमः। सबैले जयकार मनाउनु होला। गुरु गणेश भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, भागवत भगवान की, भागवत धर्म की, देवघाट धाम की, सालग्राम भगवान की, कृष्णा गंडकी संगम की, तीर्थमयी नेपाल जननी की, सद्गुरुदेव भगवान की, भक्त और भगवान की, आज के आनंद की। सबैले हात माथि गरेर भन्नुहोला, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।